दर्शक महानुभावहरू नमस्कार। ओएस नेपाल हेरिराख्नु भएको छ भने अहिले हामी प्रत्यक्ष लाइभ गरिरहेका छौँ। पक्कै पनि ओमनमा एकजना नेपाली युवती बेचिएको भन्ने जुन न्युज चर्चामा आएको छ, हामी उहाँसँग सिधा प्रश्न पनि गर्दैछौँ। सिधा उहाँको बारेमा के भइरहेको छ ओमनमा र उहाँलाई अहिले कस्तो किसिमको अवस्थामा राखिएको छ, अहिले कस्तो कुन ठाउँमा हुनुहुन्छ, हामी सबै बुझ्नेछौँ। सिधा हामी कुराकानी गर्नका लागि हामीले ओमनमा रहेकी अन्जु परियारसँग हामीले डाइरेक्ट सम्पर्क गरेका छौँ। दर्शक महानुभावहरू, तपाईँलाई थाहा छ यो न्युज जसरी एउटा सामाजिक सञ्जालमा भाइरल भयो, हामीले यसलाई एकदम नजिकबाट हेरेका छौँ र वेस्ट नेपालको नजर अहिले सिधा ओमनमा छ र ओमनमा रहेकी अन्जु परियारसँग हामी कुराकानी गर्ने प्रयास गर्दैछौँ। तपाईँलाई थाहा छ उहाँको घर सुनसरी हो र सुनसरी घर भएकी टेकबहादुर परियारकी छोरी हुन् उनी र 11 महिना अगाडि इटहरी को एक चिनजान गरेकी महिला मार्फत उहाँ त्यहाँ जानुभएको खबर आएको छ र हामी उहाँसँग कुराकानी गर्ने प्रयास गर्दैछौँ। Hello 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 Anju, hello hello. दर्शक महानुभावहरू, अलि सम्पर्क विच्छेद भएको छ, हामी सिधा सम्पर्क गर्ने प्रयास गर्दैछौँ। र हिजो मात्रै यो सामाजिक सञ्जालमा जसरी भाइरल भयो र उहाँसँग हामीले प्रत्यक्ष कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र आखिर कहिले जानुभएको र अहिले कुन ठाउँमा हुनुहुन्छ र कस्तो अवस्थामा हुनुहुन्छ र बेचिएको हो या होइन, हामी सत्य तथ्य बुझ्ने प्रयास गरिरहेका छौँ र हामी सम्बन्धित पक्षसम्म कुराकानी गरिरहेका छौँ र ओमनमा रहेकी अन्जु परियारसँग हामी सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। दर्शक महानुभावहरू, र केही समय अगाडि मात्रै उहाँले मसँग कुराकानी गर्नुभएको थियो र पक्कै पनि एकदमै रोएर एकदम भावुक भएर कुराकानी गरिरहेको अवस्थामा छिन् उनी र उनलाई चाहिँ एकदमै समस्या परिरहेको हुनसक्छ र हामी उनकै मुखबाट सुन्ने प्रयास गरिरहेका छौँ र सिधा हामी सम्पर्क गरिरहेका छौँ र अहिले पक्कै पनि उहाँ काम गरिरहेको र त्यहाँ मान्छेहरू पनि एकदमै रहेकोले कुरा गर्न अलिकति असहज भएको मलाई केही समय अगाडि मात्रै जानकारी गराउनु भएको थियो, तैपनि उहाँले मसँग कुराकानी गर्ने प्रयास गर्छु भनेर भन्नुभएको छ र म उहाँलाई सम्पर्क गर्ने प्रयास गर्दैछु। अहिले भर्खरै मात्रै ओमनबाट अन्जु परियार हामीसँग जोडिराख्नु भएको छ। र दर्शक महानुभावहरू, लक्ष्मी परियार ओमनमा बेचिएकी भनेर जसरी न्युजमा बाहिर आएको छ र हामी बुझ्ने प्रयास गरिरहेका छौँ आखिर कसले बेच्यो र किन बेची, हाम्रो नेपाली महिला किन त्यसरी बेचिन पुगिन् र यसरी महिलाहरूको पीडालाई हामी अहिले उहाँकै मुखबाट हामी सुन्न चाहन्छौँ र सबै सुन्न चाहन्छन्। त्यसैले पनि मैले कन्ट्याक्टमा ल्याएको छु र पक्कै पनि उहाँलाई सम्पर्क हुने बित्तिकै हामी सिधा त्यहाँको सत्य तथ्य बुझ्ने प्रयास गर्ने नै छौँ र तपाईँलाई सत्य खबर हामी तपाईँ समक्ष ल्याउने नै छौँ र म उहाँलाई सम्पर्क गर्ने प्रयास गरिरहेको छु र अहिले भर्खरै उहाँ केही समय अगाडि मात्रै उहाँसँग कुराकानी भएको थियो र कुराकानीको क्रममा उहाँ अलिकति डराएर बोलिरहेकी थिइन् र पक्कै पनि डरले एकदमै आत्तिएकी पनि थिइन् र मान्छेहरू आए भने म कल काटौँला भन्ने किसिमको पनि उहाँले भन्नुभयो मसँग र एकदमै समस्यामा छिन् उनी र हामी सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ।
दर्शक महानुभावहरू, ओमनमा बेचिएकी भनेर समाचारहरू लगायत विभिन्न सामाजिक सञ्जालहरूमा भाइरल भइरहँदा र हामी सम्बन्धित व्यक्तिलाई नै सम्पर्कमा ल्याएर सत्य के हो त्यो तपाईहरू समक्ष ल्याउने प्रयास गरिरहेका छौँ र यो एउटा प्रयास ओएस नेपालले गरेको छ र पक्कै पनि उहाँसँग हामी कुराकानी गर्ने प्रयास गर्दैछौँ र कन्ट्याक्ट गरिरहेका छौँ। टेकबहादुर परियारकी छोरी उनी सुनसरी घर भएकी र यो ओमनमा जसरी अहिले बेचिन भन्ने एउटा समाचार आएको छ, त्यो के हो खासमा र हामी बुझ्ने प्रयास गरिरहेका छौँ। केही समय अगाडि मात्रै मसँग कुराकानी भएको थियो र भावुक भएर एकदमै रोएर कुराकानी गरिरहेकी थिइन् र पक्कै पनि एकदम गाह्रो अवस्थामा छिन् उनी। र यो समस्या, यो महिलाको समस्याहरू जसरी प्रवासमा यसरी महिलाहरू कामको सिलसिलामा जाने भनेर बेचिन पुग्छिन् र यसरी बेचिनु भनेको यो एकदमै अब त्यो कन्सल्टेन्सीहरूले कसले पठाएको हो र त्यो व्यक्ति पक्कै पनि उहाँहरूले यसको जवाब दिनुपर्छ र हामी सम्पर्कमा ल्याउने प्रयास गर्दैछौँ अहिले र उहाँसँग कन्ट्याक्ट लागिरहेको छैन, हुनसक्छ होला त्यहाँ काममा हुँदाहुँदै। हेलो हेलो,
10जना मान्छे आएको थियो।
हजुर, लक्ष्मीजी, हेलो,
हजुर हजुर
हजुर हजुर अन्जुजी, तपाईँ अहिले ओमनमा हुनुहुन्छ होइन?
हजुर
तपाईँ ओमनमा हुनुहुन्छ होइन?
हजुर हजुर
र अहिले भर्खरै तपाईँ काममा छु भन्दै हुन्थ्यो, काममा हो?
हजुर, काममै छु।
र कति महिना भयो तपाईँ ओमन गएको?
म यहाँको लगभग एक वर्ष हुन आँटिसक्यो।
एक वर्ष होइन? तपाईँको नाम अन्जु परियार नै हो?
हजुर, अन्जु परियार नै हो।
र घर तपाईँको नेपाल?
नेपाल सुनसरी इटहरी अल्तर्ती झुम्का हो खासमा चाहिँ घर।
र तपाईँ ओमन कसरी आउनुभयो, कसको माध्यमबाट आउनुभयो?
इटहरीमा मेरो दिदी हुनुहुन्छ, उहाँको घर आउजाउ हुँदाखेरि अनि त्यो के भन्छ राम बस्नेत भन्ने एजेन्ट हुनुहुन्छ त्यहाँ इटहरीमा, उहाँको घरै छ। अनि उहाँहरू
राम बस्नेत होइन एजेन्ट,
हजुर
र उहाँ चाहिँ इटहरीमा हुनुहुन्छ अहिले।
हजुर, उहाँको घरै इटहरी नै हो। अनि म उहाँ आउजाउ गर्दाखेरि उहाँसँग भेट भएर अनि बाहिर जाने कुरा भएर राम्रैसँग कुरा भयो। अनि उहाँहरूले कुवेत पठाउने भन्नुभयो, भयो उता इन्डिया हुँदै यता आउने बेलामा चाहिँ ओमान पठाइदिनु भयो। अनि सेलरी पनि
भनेपछि तपाईँ हजुर, सेलरी अहिले के छ?
सेलरी पनि 110 रियल 20 रियल दिन्छ भनेर भन्नुभएको थियो नेपालदेखि नै उहाँहरूले। अनि त्यही भएर आएको। अनि त्यसपछि सेलरी पनि 70 रियलदेखि दिएन। अनि यहाँ आएपछि झन् धेरै टर्चरहरू दिने। आज 5 दिन भइसक्यो।
तपाईँ बस्ने कोठामा तपाईँ मात्रै हो कि महिला साथीहरू पनि हुनुहुन्छ कि तपाईँसँग? कस्तो छ त्यहाँको अवस्था?
म मात्रै हो, तर मेरो साउनीको आमाजुहरूको काम गर्ने छ एकजना बङ्गाली छ। अनि सबैलाई उस्तै हो, दुईजना छौँ हामीहरू चाहिँ। अनि न बेलामा खान पाइन्छ।
तपाईँ खाना चाहिँ कम्पनीले दिन्छ या के गर्छ तपाईँलाई? कस्तो छ अहिले अवस्था? त पैसा दिइरहेछ मन्थली तपाईँलाई पैसा दिइरहेछ महिनाभरि जसरी काम गर्नुहुन्छ तपाईँ त्यो अनुसार पैसा दिइरहेछ?
होइन होइन होइन, दिँदैन। महिनाभरि काम गर, रातिको 2 बजे 3 बजेसम्म काम गर्नुपर्छ, पैसा दिँदैन। बेलामा 70 रियल दिन्छ, त्यो पनि खाना पनि आफ्नै पैसाले अनि कपडाहरू पनि सबै आफ्नै पैसाले गर्नुपर्छ।
अन्जुजी, तपाईँ कति बजेदेखि कति बजेसम्म काम गर्नुहुन्छ? हेलो,
बिहान 6 बजेदेखि राति 2-3 बज्छ कोही बेला त नखाने। हजुर,
र अब यो तपाईँ घर आउन चाहनुहुन्छ होइन, नेपाल आउन चाहनुहुन्छ?
हेलो,
हेलो, तपाईँ नेपाल आउन चाहनुहुन्छ होइन?
हजुर, मलाई उद्धार गरिदिनु होला। हजुर, मलाई यहाँबाट निकालिदिनुहोस्, मलाई मारिदिन्छन् यिनीहरूले। म मरे पनि आफ्नै ठाउँमा मर्न चाहन्छु। मलाई धेरै टर्चर दिएको छन् यिनीहरूले। मलाई कुटपिट गर्ने, खान नदिने, खाना।
अन्जुजी तपाईँ नडराउनुहोस्। हामी ओमनमा रहेको नेपाली राजदूतावासलाई पनि कुरा गर्नेछौँ र जो गद्दारहरूले तपाईँलाई त्यहाँ पुर्याए र उनीहरूले पक्कै पनि आश्वासन दिएर तपाईँलाई त्यहाँ पुर्याउनु भएको छ, तर त्यसको विपरीत भएको छ होइन? तपाईँलाई टर्चर भएको छ। तपाईँ खोलिदिनुहोस् के कस्तो किसिमको त टर्चर भइरहेछ त्यहाँ तपाईँलाई ओमनमा?
हजुर, मलाई यहाँनिर न बेलामा खानु पाइछ न सुत्न पाइछ। सुत्नलाई 2 घन्टा जस्तो दिन्छ, त्यो पनि काम पर्यो भने उठाइदिइहाल्छ। अनि कुट्ने पिट्ने। आज शुक्रबारदेखि आज मङ्गलबारसम्म आज अन्नको एक दाना परेको छैन पेटमा। चियाको भरमा बाँचेको छु, पानीको भरमा। जसरी भए पनि काम गर्नै पर्छ। सन्चो बिसन्चो भन्न नि पाइँदैन। एकपल्ट आउने बित्तिकै धेरै साह्रो साह्रो बिरामी भयो। अफिसमा कुरा राखेको, अफिसको कृष्ण गुरुङ त्यो आन्टीले मरे मर, बाँचे बाँच, उतै बस, यहाँ फर्केर आइस भने तेरो साउलाई भनेर तेरो घरको मान्छेलाई भनेर उतै मारेर फ्यालिदिँदा पनि मलाई केही फरक पर्दैन भनेर त्यस्तो खालको कुरा गर्नुभयो। अनि
एकछिन है, तपाईँले आफ्नै नेपालीले तपाईँलाई त्यस्तो भन्छ होइन?
हजुर।
हजुर। अनि तपाईँ जसै सुन्नुहोस् त, तपाईँलाई त्यहाँ टर्चर गर्ने कम्पनीको व्यक्ति हुन् या घरमा बस्ने साउ को हुन् खासमा?
हजुर, साउनी अनि साउ, उसको दिदी बहिनी, आमा बाउ सबैजना घरको फ्यामिली नै।
र नेपाल जान्छु भन्दा के भन्नुहुन्छ? म नेपाल जान चाहन्छु भन्दा केही भन्नुहुन्छ उहाँले?
उहाँहरूलाई म नेपाल जान्छु, मलाई कि नेपाल पठाइदिनु कि त राम्रो गर्नु भनेर मैले एकपल्ट कुरा राख्दाखेरि उहाँहरूले भन्नुभयो मलाई 1200 1300 रियलमा तँलाई बेचेको उनीहरूले, त्यो पैसा मलाई ले अनि त आफ्नै पैसाले टिकट काटेर जा भन्नुभयो। यता अरबीहरूले, यो घरको मान्छेले। अनि अफिसमा कुरा राख्दाखेरि जेसुकै गर, मलाई नसोध, मलाई नखोज पनि, मरे पनि मर, बाँचे पनि बाँच, तर यहाँ फर्केर आउलिस्, उनीहरूलाई भनेर मारेर फ्यालिदिँदा पनि मलाई केही फरक पर्दैन भन्नुभयो यहाँको अफिसको त्यो दिदीले, कृष्ण गुरुङले।
अन्जुजी, तपाईँलाई बेचेको कसले, नेपालीले नै, त्यो एजेन्टले बेचेको भन्यो कि कसले बेच्यो भन्यो तपाईँलाई?
नेपाली नै बेच्नु भएको।
र बेचेको हो र अब तपाईँ नेपाल जान पाउनुहुन्न भन्ने कुरा चाहिँ भन्नुहुन्छ होइन?
हजुर, उहाँहरूले चाहिँ फेरि भन्नु त, के भन्नुभएको थियो हजुरले?
र तपाईँलाई बेचिसक्यो नेपाल एजेन्टले नै बेचिसक्यो हामीलाई, अब तपाईँ नेपाल जान पाउनुहुन्न भनेर भन्नुहुन्छ होइन?
उहाँहरूले
हजुर।
हजुर त्यही भन्नुहुन्छ, अब 2 वर्षसम्म पुरा अनि काम गर, जे जे भन्छ उनीहरूले त्यही त्यही गर, मान, अनि यहाँ फर्केर आउलिस्, यहाँ फर्केर आइस भने घरकै मान्छे भनेर मारेर फ्यालिदिँदा पनि केही फरक पर्दैन भन्नुभयो। अफिसमा मैले मलाई यति गाह्रो छ, यस्तो छ भनेर कुरा राख्दाखेरि।
र अब अहिलेसम्म तपाईँ घरमा कुरा भयो कि भएन? तपाईँको घरमा परिवारका आफ्ना बुवाहरू सबैसँग कुराकानी भयो?
अह, म कसैलाई पनि भनेको छुइनँ। जे जस्तो भए पनि म आफै सहँदै बसेको छु। बुवा मम्मी त झन् सुन्नै सक्नुहुन्न। जे जस्तो भए पनि आफैले सहँदै बसेको छु रुँदै रुँदै। मलाई अरू केही पिर छैन, म मरे पनि मलाई चिन्ता छैन है, तर म आफ्नै देशमा गएर मर्न चाहन्छु।
नरुनुहोस् यो हजुर। र हामी सम्बन्धित पक्षहरूसँग पनि कुराकानी गर्नेछौँ। तपाईँ नडराउनुहोला, तपाईँ एकदमै ढुक्क भएर बस्नुहोला र छिटै उद्धार हुनेछ तपाईँको। र जसरी सामाजिक सञ्जालमा जसरी न्युजमा अन्जु परियार ओमनमा बेचिएकी छिन् भन्ने खबर आएको छ, यो चाहिँ सत्य हो होइन? तपाईँलाई अब आफै त्यस्तो रियलाइज भइसक्यो, तपाईँलाई त्यस्तो किसिम। हजुर।
हजुर।
र के भन्न चाहनुहुन्छ अब, के चाहनुहुन्छ अब तपाईँ नेपाल छिट्टै फर्किन एकदम इच्छुक हुनुहुन्छ हो?
हजुर, मलाई अरू केही चाहिएन। र म यो पनि भन्छु कि हाम्रो दाजुभाइ तथा दिदीबहिनी कोही पनि बाहिर नआउन्, आउनु पनि नपरोस्। र म उद्धार चाहन्छु कि म मेरो देश फर्किन पाऊँ, मरे पनि म उहीँ मर्छु। मलाई यहाँबाट निकालिदिनु, मलाई मारिदिन्छन् यिनीहरूले। मैले कसैको सहारा पाइनँ यहाँ।
तपाईँलाई कुट्छन् भन्नुभयो, सधैँ कुट्छन् कि कहिलेकाहीँ कुट्छन् कि कसो?
सधैँ कुट्छन्। हिजो राति हातमा आइरनले पोलिदिएर कत्रो डाम बनाइदिएको छन्। अस्ति भित्तामा टाउको ठोकाइदिएर टाउको कत्रो चोट लागिरहेछ, घाउ भएछ। अनि खान नदिने, कुट्ने पिट्ने, कामै मात्रै अराउने, बिरामी भएर सुत्दाखेरि पनि।
तपाईँमाथि त्यसरी टाउको ठोक्काइदिने अनि जसरी भन्नुभयो आइरन लगाइदियो, हातमा डाम छ, र यो अवस्था त्यो चाहिँ महिलाले गरेको हो या पुरुषले गरेको हो कि कसले, को टच गर्छ तपाईँलाई?
महिलाले नै टच गर्छ, पुरुषले गर्दैन। तर सबैजना एकै हुनुहुन्छ, एकैतिर लाग्नुहुन्छ, कसैले पनि सानो बुद्धि दिनुहुन्न। कुट्ने पिट्ने उयो गर्ने चाहिँ महिलाले नै हो, छोरा मान्छेले हात लाउँदैन।
तपाईँ ओमनमा हुनुहुन्छ र अहिले नेपाल सरकारलाई के भन्नुहुन्छ ल तपाईँले भन्नुपर्दा त्यहाँबाट?
म यही मात्रै भन्छु कि मलाई निकालिदिनु यहाँबाट, मलाई मारिदिन्छन् यिनीहरूले। म मरे पनि आफ्नै देशमा मर्न चाहन्छु, आफ्नै माटोमा। मलाई यिनीहरूले जसरी रुवाएको छन्, जसरी म पल पल रुएर बसेको छु, यिनीहरूलाई म छोड्दिनँ, कुनै हालतमा नि छोड्दिनँ। यो 11-12 महिनामा मैले एक दिन एक छाक राम्रोसँग खाना खान पाएको छुइनँ, न कसैलाई घरमा भन्न सक्छु। मलाई यहाँबाट निकाल्दैन, त्यति नै हो। म सकेसम्म म चाँडै आफ्नो देश फर्किन चाहन्छु।
र जो तपाईँलाई पठाउने एजेन्टसँग कहिले कुराकानी भयो, कहिले हुन्छ अहिलेसम्म?
कहिले भएन। अनि नेपालको एजेन्टसँग भएन, यहाँ ओमानको एजेन्टसँग हुँदाखेरि फोन उठाउनुहुन्न, रिसिभ गर्नुहुन्न, वास्ते गरिदिनुहुन्न।
को ओमनको एजेन्ट को हो?
कृष्ण गुरुङ हो उहाँको नाम, घर चाहिँ कता हो थाहा छैन, तर उहाँहरू फ्यामिली नै बस्नुहुन्छ।
कृष्ण गुरुङ। र उहाँ चाहिँ सम्पर्क गर्न खोज्दा पनि तपाईँको फोन उठाउनुहुन्न होइन?
हजुर, रिसिभ गर्नुहुन्न उहाँले, वास्तै गरिदिनुहुन्न। मैले धेरैचोटि भन्न खोजेँ, भने पनि मलाई जतिपल्ट भने पनि मैले धोका नै पाएँ उहाँबाट। सानो बुद्धि पनि पाइनँ कहिले, एक शब्द राम्रो बोली पनि पाइनँ मैले। नेपाली भएर यस्तोसम्म गर्नुहुन्छ, मलाई यति दुःख लाग्छ।
र नेपालबाट पठाएको एजेन्टसँग सम्पर्क भएको छैन?
अह छैन, उहाँसँग कुरै भएको छैन।
उहाँको नाम भनिदिनुहोस् त अन्जुजी,
हजुर,
उहाँको नाम भनिदिनुहोस् त।
नेपालबाट पठाउने दलालको नाम चाहिँ राम बस्नेत हो, इटरी हो उहाँको घर। अनि यहाँ ओमनमा हुने दलालको चाहिँ कृष्ण गुरुङ हो। उहाँको फ्यामिली कृष्ण, उसको छोरा बुहारीसँगै यहाँ फ्लाइटै लिएर बस्नुहुन्छ। धेरै वर्ष अघिदेखि बस्नुभएको अरे। त्यहाँदेखि धेरै मलाई केही थाहा छैन अरू।
र तपाईँले गर्ने काम कस्तो छ? सजिलो छ कि तपाईँलाई गाह्रो काम दिइएको छ कि कस्तो छ? एकदमै अब कुट्नुहुन्छ भन्नुभयो, एकदमै त्यहाँको अवस्था जटिल नै छ तपाईँको। तपाईँ छिट्टै उद्धार होस् भन्न चाहन्छौँ हामी पनि। त्यही भएर हामीले पनि छिट्टै तपाईँकै मुखबाट के हो बेचिएकी हुन् भनेर हिजो समाचारमा आउँदाखेरि ध्यान आकर्षण भएको छ र पक्कै पनि सम्बन्धित निकायको ध्यान आकर्षण हुनेछ।
हजुर
र
हजुर
अहिलेसम्म हेर्दाखेरि तपाईँलाई चाहिँ त्यहाँ एकदमै कुटपिट, पैसा नदिने, तलब नदिने, बेचिएको भनेर भन्ने त्यति मात्रै छ होइन? तपाईँलाई एकदमै तनाव मात्रै दिएर तपाईँलाई एकदमै गाह्रो छ होइन अवस्था त्यहाँ?
हजुर, एकदमै गाह्रो छ मलाई। बेलामा खानु पाउँदैन, सुत्न दिँदैनन्। सुत्न नि 2 घन्टा 3 घन्टा दिन्छन् र पनि सुतिरहेको बेला पनि उठाउँछन्, काम अराउँछन्। काम चाहिँ मलाई एकदमै गाह्रो छ। नानी पनि हेर्नुपर्छ, घरको सबै काम गर्दाखेरि पनि जस पाइँदैन, कुट्ने पिट्ने। अनि सबैजनाले खाना खाएपछि खाना दिन्छन्, थोरै उब्रियो भने त्यो पनि खाँदा खाँदै खोसेर थाल फ्याँकिदिन्छन्। धेरै गाह्रो छ मलाई।
म अरू केही चाहदिनँ, मलाई मेरो देश फर्काइदिनु चाँडोभन्दा चाँडो। म मरे पनि उतै मर्न चाहन्छु। तर मलाई जसरी बेच्नु भएछ, मलाई पल पल रुवाउनु भएछ, तर म उहाँहरूलाई छोड्दैन, कुनै हालतमा पनि छोड्दैन।
नरुनुहोस् अन्जुजी, एकदमै तपाईँको पीडा विश्वबाट सबैले हेरिरहेछन् र सम्बन्धित निकायले पनि पक्कै पनि उहाँको पनि ध्यान आकर्षित हुनेछ। राम्रोसँग बस्नुहोला र तपाईँलाई छिटो उद्धार होस् भनेर हामी ओमनमा रहेको राजदूतावासलाई पनि सम्पर्क गर्नेछौँ। छिटो तपाईँको उद्धार हुने नै छ। तपाईँ राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला है लक्ष्मीजी।
हुन्छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। मेरो लागि यति धेरै उयो गर्नुभएको छ। हजुरहरू सम्पूर्णलाई धेरै धेरै मरिमरि धन्यवाद।
र गलत कदम नचाल्नुहोला। पक्कै पनि तपाईँको आवाज सुनिएको छ, अब सबै सम्बन्धित पक्षले सुन्नेछन्। पक्कै पनि छिट्टै तपाईँ नेपाल फर्किनुहुनेछ। तपाईँ एकदमै नकारात्मक डिसिजन लिएर कुनै गलत काम चाहिँ आफ्नो तर्फबाट नगर्नुहोला है।
हजुर
तपाईँ छिट्टै उद्धार हुनेछ तपाईँको।
हुन्छ, हस्, म त्यस्तो गलत काम कुनै गरेको छुइनँ। म आफू जस्तो सही छु त्यस्तै छु अहिलेसम्म। मेरो शरीरमा कसैको दाग लाग्नु दिएको छुइनँ र दिने पनि छैन।
हजुर,
र एउटा कुरा भन्न चाहन्छु म सबैजना हाम्रो दाजुभाइ तथा दिदीबहिनीलाई, नेपाली जति पनि हुनुहुन्छ उहाँहरू कोही पनि नआउनु होला, कसैको कुरामा नलाग्नु, कसैको कुरा नसुन्नु होला, मात्र आफ्नो मनको कुरा सुन्नु। मान्छेले धोका दिन्छ तर आफ्नो मनले कहिल्यै धोका दिँदैन। र बाहिर आउने कुरा त गर्दै नगर्नु होला। मैले यस्तो किन भने, किनभने मैले भोगेको छु, देखेको छु कस्तो हुन्छ, त्यही भएर भनेको। र
एकदमै तपाईँको कुरा, तपाईँ जसरी अहिले आफ्नो अन्तरात्माबाट तपाईँको मन रोइरहेको छ र यहाँ एकदमै हामीलाई पनि गाह्रो भएको छ। तपाईँलाई छिटोभन्दा छिटो उद्धार गर्न सकियोस्, हामी त्यही कामना गर्न चाहन्छु। आफ्नो ध्यान दिनुहोला है ल हेलो अन्जुजी।
हस् हस्, नमस्कार।
हस् हस्। र दर्शक महानुभावहरू, हामी सिधा ओमनमा रहेकी उहाँ एकदमै जटिल अवस्थामा हुनुहुन्छ र उद्धारका लागि अपिल गरिरहेकी छिन्। तपाईँलाई थाहा छ अन्जु परियार अहिले एकदमै रोएर उहाँले आफ्नो कुरा राखिन् र पक्कै पनि यो एकदमै जसरी महिलाहरू, हाम्रो महिलाहरू विदेशमा यस्तो अवस्थामा, जटिल अवस्थामा बस्नु परिरहेको छ, उल्टो यहाँ यो के एकदमै जटिल कुरा छ, बेचिएको भन्ने कुरा छ। यसलाई चाहिँ सम्बन्धित निकायले छिटो भन्दा छिटो पहल गरेर उहाँलाई नेपाल फर्काइयोस्, हामी त्यही कामना गर्न चाहन्छौँ। र विश्वभरबाट जोडिदिनुभयो र तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र पुनः म जानकारी लिएर उपस्थित हुनेछु भन्दै बिदा चाहन्छु। हस्त नमस्कार, जय नेपाल,